होइन, अनुहारै भन्नै परेन, ठ्याक्कै फोटोकपी छ अनुहार तपाईँको।
हजुरले जित्नुहोस्, विजय गर्नुहोस्, नबिर्सिनु हामीलाई, जिते है जिते भन्नुहोस्।
बिर्सिने कुरै छैन। यहाँ
हजुरले
तपाईँहरू वल्लो घर पल्लो घर छिमेकीलाई भनिदिनु पऱ्यो है, आफन्तलाई भनिदिनु पऱ्यो है। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। हजुर नै हुनुहुँदो रहेछ विजय गराउने हाम्रो अभिभावक।
दिदी जान्छौँ ल,
आदरणीय सम्पूर्ण धरान 8 नम्बर वडा बस्तीवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचनमा तारा चिन्हमा भोट हालेर नेपाली कम्युनिस्ट पार्टीका जुझारु युवा उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वार मनोज भट्टराईलाई तारा चिन्हमा भोट हालेर अत्याधिक बहुमतले विजय गराइदिनु हुनको निम्ति म हार्दिक हार्दिक अपिल गर्दछु। आदरणीय सम्पूर्ण देशभक्त न्यायप्रेमी जनसमुदायहरू, फागुन 21 गते तारा चिन्हमै भोट हालेर अत्याधिक बहुमतले विजय गराइदिनु होला। हामी तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद।
ल है, योपालि चाहिँ तारामा छाप झ्याप्प लाएर हर्कबासीलाई विजय गराउनुपर्छ है।
लाग्यो हजुर।
भोट माग्दै।
यति बेला हामी
बाबा मम्मी तपाईँहरू सबैजनाले तारा चिन्हमा भोट
चुनावी अभियानमा छौँ।
धन्यवाद, धन्यवाद। यतापट्टि हाम्रो खेल मैदानमा गाडी सिकाउने मैदानमा हुनुहुने दिदीहरू दाईहरू, फागुन 21 गते तारा चिन्हमा भोट हालेर मनोज भट्टराईलाई अत्याधिक बहुमतले विजय गराइदिन हुन म हार्दिक अपिल गर्दछु।
नेपाल कम्युनिस्ट पार्टीको घर दैलो कार्यक्रम भइरहेको छ यतिखेर। यो धरान 8 सभागृह मार्ग धरान 8मा छौँ हामी। मनोज भट्टराई घर दैलो कार्यक्रममा हुनुहुन्छ आज।
8 नम्बर बस्तीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अपिल गर्दछु।
सबैलाई नमस्कार हजुर। ल है, तारा चुनाव चिन्हमा भोट मागे आमाहरू। ल
ल भोट केमा तारा
नमस्कार हजुर। ल है, तारा चुनाव चिन्हमा भोट माग्यो है नेपाली कम्युनिस्ट पार्टी। म मनोज भट्टराई हजुर। ल यता भोट मागे हजुर, म मनोज भट्टराई।
ए हजुर हजुर, म लोकबहादुर विश्वकर्मा।
ल ल तारामा भोट मागे हजुर। ल
ल है दाजु, ल है, तारामा एकदम सबैलाई भन्नु पर्यो अरूलाई पनि।
ल है हजुर।
ल नेता आइपुग्नु भयो तपाईँको घरमा, भोट माग्दै आउनुभयो, कस्तो लाग्छ त उहाँ मनोज भट्टराई?
ल हजुर, ल हजुर, एकदम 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 खुसी लाग्यो एकदम हजुर, एकदम राम्रो। नेताहरू खासै खासै यहाँ चाहिँ आइपुगेका छैनन्, हजुरहरू नै हो।
आइपुगेको छैन है पहिलाचोटि मनोज भट्टराई आइपुगे?
हजुर हजुर, उयो एकजना एमाले पार्टीका आउनुभएको थियो हो, आउनुभएको थियो।
आउनुभएको थियो है। ए कस्तो लाग्छ धरानको नेताहरू चाहिँ हुनुहुन्छ नि, 26जना हुनुहुन्छ, 26जना मध्येमा 2जना आइसके तपाईँको घरमा।
हजुर, होइन होइन, एकदम हजुर हजुर, दुईजना नै हो। अरू हर्कसँग आउनुभएको थियो, उता उतै जानुभयो,
हर्क सामाङ नै आउनुभयो?
उता उतै जानुभयो, यता भेटघाट भएन।
ए
ल धन्यवाद, धन्यवाद।
हुन्छ, हस् हस्। नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार मनोज भट्टराई घर घर पुग्दै धरान 8 सभागृह मार्गमा भोट माग्ने काम भइरहेको छ। यतिखेर हामी सभागृह मार्गमा आइपुगेका छौँ।
ल है, योपालि चाहिँ तारामा छाप झ्याप्प लाएर हर्कबासीलाई विजय गराउनुपर्छ है।
ल है हजुर, लाग्यो हजुर।
भोट माग्दै।
उम्मेदवार नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार सुनसरी क्षेत्र नम्बर 1बाट मनोज भट्टराई धरान 8 सभागृह लाइनमा घर दैलो कार्यक्रम गरिराख्नु भएको छ। एकदमै हताश छ, फागुन 21 नजिकिएको छ, तर पनि हतार छ, सबै घर पुग्नु छ।
हजुर तारामा भोट मागिरहेको तारा चुनाव चिन्ह। नमस्कार। आमा प्रेसर हाई भयो क्या हो? हो र? लु।
पर्ने भएछ है, आमाहरूलाई पो अन्याय भएछ। ल
हजुर
हजुर,
आमा, मनोज भट्टराई आएर जानुभयो तपाईँलाई भेटेर, भोट माग्दै माग्दै तपाईँको घरमा पो आइपुग्नु भएछ, कस्तो लाग्छ? अब फागुन 21 मा चुनाव भ्याम्किँदैमा हान्नुपर्ने होला।
नेताहरू आउँदा खुसी लागिहाल्छ नि, तर नबनाउँदा चाहिँ रिस उठ्छ।
खुसी? विकास नगर्दाखेरि नेताहरूलाई
कसले पनि विकास गरे भइहाल्छ हामीलाई, हो कि होइन? जनतालाई राम्रो गर्नु पर्यो।
तपाईँले त धेरै नेताहरूलाई भोट दिएर जिताउनु भयो, धेरै खालको पार्टीलाई,
जिताएको, तर कसले पनि गरेन।
तर कसैले विकास गरेनन्।
कतै यता
ए यतै आएको, यतै आएको।
कसलाई तपाईँलाई दिनुभयो?
हवस्, यसपालि नमस्कार हजुर।
ल नमस्कार हजुर।
तारालाई यसपालि भोट गर्नुपर्छ उम्मेदवार हाम्रो। यसो खोला नाला पछि हेर्नुपर्छ, दुःख गर्नुपर्छ नम्बर। ए हजुर, अब आज हामी उता बोरगाछी, उता लङ्गाली चोक, हजुर सबै टाकटुके, अनि यता तिन ढुवाङ्गे बिहानदेखि
आज कहाँ कहाँ घुम्नुभयो? 8 नम्बर। भनेपछि बिहानदेखि हिँडेको हिँडेकै घर दैलो भोट माग्दै।
घर दैलोमा।
ए के नाम हो तपाईँको?
मेरो कृष्णबहादुर।
ए हुन्छ, हस् हस् हस्।
हवस् हवस्, ल त हजुर, धन्यवाद।
नमस्कार हजुर, नमस्कार।
आज चुनावी अभियानमा हुनुहुन्छ घर दैलो कार्यक्रममा, के के भइरहेछ?
हजुर, घर दैलो कार्यक्रममा छौँ। आज धरान 8 नम्बरको तारा चुनाव चिन्हको घर दैलो भइरहेको छ, एकदम बृहत राम्रो भइरहेछ।
अब जनताहरूको समस्या पनि केही होला होइन, राख्दै होला तपाईँहरूलाई नेताहरूलाई, के के छ समस्याहरू, जनताको विशेष समस्याहरू के के राखेका छन् त?
हजुर हजुर हजुर। जनताको समस्या, धरानै जनताको समस्या चाहिँ विशेष त खानेपानी, दीर्घकालीन रूपमा खानेपानीको समस्यालाई हल गर्ने एउटा कुरा, धरानलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने अर्को कुरा, र शिक्षा स्वास्थ्य र यी खानेपानी जस्तो चाहिँ अब यस्तै यस्तै हो।
जितेर गएपछि चाहिँ त्यो
जितेर गएपछि संसदमा गएर चाहिँ बहस गरिदिनुहुन्छ, बहस गरेर चाहिँ समस्याको समाधान हुन्छ भन्ने आशा छ।
जनताको अपेक्षा के छ? जनताहरूले के छ पोजिटिभ कुराहरू, नेगेटिभ कुराहरू? हुन त अब जनताको घरमा पुगेपछि दिन्छौँ भनि नै हाल्छन् होइन, के छ कुराहरू
जनताले यसपालि विजय गराएर पठाउने भन्ने कुरा छ। अहिलेसम्म जति पनि हामीले चाहिँ जति पनि घर दैलोमा हिँड्दा जनताले चाहिँ यसपालि चाहिँ मनोजजीलाई चाहिँ विजय गराएर संसदमा पुर्याउने भन्ने चाहना छ जनता।
जनताको? ए हुन्छ, हस् हस्। नेपाल कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा लिएर मनोज भट्टराई उम्मेदवार बनेर घर घर धरान 8को घर घरमा पुगिराख्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराई घर दैलो कार्यक्रम गरिराख्नु भएको छ।
तारा चुनाव चिन्हमा भोट मागे हजुर। भाइ त्यो गाडी भोट माग्दा चिया खान आइन्छु, भोट पनि माग्न आइयो। चिन्नु हो कि भएन? गाडीको साउन्डवाला गाडी।
8 नम्बर बस्तीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अपिल गर्दछु।
सबैलाई नमस्कार हजुर। ल है, तारा चुनाव चिन्हमा भोट मागे आमाहरू। ल
ल भोट केमा तारामा
आमा काकीहरू
अत्याधिक मतले विजय गराइदिनु होला है।
तपाईँलाई भेट्यो भने हिजो अस्ति दिन आएको थियौँ, तपाईँ पनि बाहिर निस्किनु भएको रहेछ। यतै पर्छ है। ल यसमा सहयोग गर्नु पऱ्यो है सर।
हुन्छ सर, हस् हस् हस्। पल्लो हो यो, त्योभन्दा पल्लो रातो। ए तारामा भोट गयो हजुर।
यसपालि एकचोटि मनोज भट्टराईलाई तारा चिन्हमा भोट हालौँ।